पर्दैन दाइ। अब त सोचिरहन्छु, तिमीलाई खोजिरहन्छु हरेक पल।
तल चाहिँ बस न, तल सफा छ के, टाउको ठोकिन्छ, तल बस्दा सफा छ कि, सफा छ।
टाउको ठोक्छ। ल यो पनि यहीँ राख।
बस ल, भाइलाई लिड गर नि त ल।
ल सागर भाइ पनि बस।
तिमी अलिक पछाडि बस्नु, अगाडि बस्नु पर्दैन।
ल बस।
ल पछाडि बस्दिउँ न त, ल के जान्छ र।
हजुर चाहिँ केमा?
होइन, तिमी अट्छ, तिमी त्यहाँ उसलाई भित्रै राख्देऊ।
तिमी भित्रै बस नि त।
अहिले पछि आउन नि त, यहाँ आउनु पर्दाखेरि खिच्दाखेरि के बाटोमा चाहिँ उसलाई पछाडि ल्याएर खिचिदिन्छ। पछाडि ल्याएर।
तिमीहरू के गर्छौ बाइकमा?
आउँदै।
ल आज हाम्रो भिडियो क्रु एक हानिदिउँ। ए ल दामी हान्नुपर्छ है भिडियो। ल हाम्रो कि त कपिराइट इस्यु हुने भएर जहिले पनि हामीले गीत चाहिँ अफ गर्नुपर्छ guys. And it's time for music video shoot हुँदैछ। हाम्रो मोडल चाहिँ यता हुनुहुन्छ, हेलो। सिङ्गर चाहिँ यता छ, ए अनि हाम्रो दाजु हेलो।
पिस आउट।
अनि सागरको बुवा होइन,
सिङ्गरको बुवा,
सिङ्गरको बुवा। अनि आज हामी जाँदैछौँ भट्टे डाँडामा।
सिङ्गरको बुवा चाहिँ कसिङ्गर
अनि आज हाम्रो चाहिँ गाइज, आज हाम्रो चाहिँ म्युजिक भिडियो सुट हुन्छ, त्यहाँ ड्रोन सर्टहरू सबै हुन्छ।
पसिङ्गरै नभए हामी झम्पे डाँडा जाने।
उसको
छ कि छैन भने मलाई थाहा छ।
छैन भेने मेरो।
यत्रो ठुलोसम्म नबनाएको
त्यही भने किन एउटा न एउटा त हुनुपर्छ कि।
अहिले बनाउनु हुँदैन नि, त्यही भएर।
सही हो। ल
अहिले बनायो भने चाहिँ भर्खरको केटाहरूलाई बनाउनु हुँदैन,
19 वर्षमा
भर्खरको केटाहरूलाई बनाउनु हुँदैन, किनकि
किनकि आलु काँचै हुन्छ नि त केटाहरू, भोलिपर्सि फेरि पाएको भए छोडिदिन्छ,
त्यो पनि हो है।
बुढो खोज्नुपर्छ।
म्यारेज गर्दा चाहिँ एकदम सोचेर सम्झेर गर्नुपर्छ। बरु साथी बनाउन पाई म्यारेज गर्न चाहिँ एकदम सोच्नुपर्छ है।
That's why we are friends है।
ल ह्यान्डसेक गरिदिइहाल। ए यिनीहरूको म्युजिक भिडियो त यहीँबाट सुट होला जस्तो है।
2 रुपियाँ अब ड्रोन नजिक छ कि यहाँ तल।
हजुर
हजुर।
तनाव होला
अँ
मन्दिर जस्तो लाग्छ नि त, नराम्रो आउँछ नि त भिड भयो।
त्यही त नि, दामी। अन्त लेज मिठो छ? लेज कान्छो छोरा हजुरको?
स्पोन्सर।
ल नाम?
युग।
Why you?
जी युग।
युग, युगदेखि युगसम्म, you know that movie?
के गरेर
टोक्ला है।
अल्छी त मलाई कुकुरको अल्छी।
हजुर दाइ,
ल के विचार गर्यौ त? Like how you gonna like यो कसरी सुट गर्दाखेरि बेटर होला त?
पहिला त ठाउँ नै हेर्नुपर्छ दाइ, मान्छे अति भिड छ नि त अहिले त।
ए हो,
यस्तो गाडीहरू आइरहेछ।
निकाल्यो केटाले। ऊ भइरहेछ होइन, ठाउँ हेरौँ होइन,
हेरौँ न ठाउँ पहिला हेरौँ, अनि क्राउड नभएको ठाउँमा, क्राउड अलिक नभएको।
क्राउड अलिक नभएको ठाउँमा। तर आज चाहिँ तिजको कारणले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै मान्छे चाहिँ यहाँनिर आइरहनु भएको रहेछ। सो that उहाँहरूको आफ्नो प्राइभेसी एन्ड हुन्छ नि अधिकारलाई पनि नमाडिकन हामी सुट गर्ने ट्राई गर्छौँ। सो त्यसले गर्दाखेरि दुवैजना विन विन सिचुएसन हुन्छ होइन त। सो हामीले यहाँनिर आउँदाखेरि चाहिँ धेरै रमाइलो वातावरण देख्यौँ। Pilot Baba is like really amazing place. मैले यहाँनिर आएर चाहिँ यस्तो होला भन्ने जस्ट इमेजिन पनि गर्न सकेको थिइनँ, तर अहिले जुन देखेर जुन मलाई फिल भइरहेको छ, it's really another kind of feel हुन्छ नि, फिलिङ अर्कै भइरहेको अवस्था। सो त्यही हो, हाम्रो क्यामेराले कति भन्ने जस्तो कुराहरू देख्न सक्दैन, हाम्रो जति आफ्नो आँखाले देख्छ, तर पनि I will try to show you some फुटेजहरू है।
अब चाहिँ फ्रेम
गाएर आउने पार्टमा अब टक्क गिटारहरू पनि।
अब चाहिँ
ल।
ओए, नो नो नो, थम जा थोडा राम्रो आयो। ल, खुट्टा के भएर दुखे?
लाटो भयो क्या एकछिन।
ए हो। ल दाजु, thank you so much. ल, हात मिलाइदियो है। ल, see you bro, take care. हजुर।
प्रधानमन्त्री त्यस्तै रहेछन्, मन्त्री सबै त्यस्तै रहेछन्, गृहमन्त्री, प्रधानमन्त्री, अनि जनता मलाई त्यस्तै भेडा। अब हेर्नु, तपाईँको के भयो भने जनता उत्रिन्छ, तपाईँ पार्टीको झन्डा, पार्टी भयो अंशवाद नेता झन्डा लिएर जान्छ।
हजुर।
यो दिन यो पार्टीको अंशवाद भन्दाखेरि मासालाहरू, भत्तुहरू, ए केटाहरू, भत्तु हुने केटाहरू सब।
मन्त्री चाहिँ अलि यङ हुनु पर्यो।
ए मन्त्री भन्ने तपाईँले जस्तै केटा बढीको बढी भएको 40 वर्ष।
हजुर।
प्रधानमन्त्री भन्ने बढी भएको ल हो बुढो भने 40 वर्ष।
तपाईँले रवि दाई भन्ने सुन्नु भएको छ? रवि दाई?
रवि, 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 त्यस्तोले हुन मान्नुपर्छ।
हो र।
होइन, त्यो पनि होइन, त्यो पनि त्यस्तो फर्ने हो कि है। झुन पायो भने हेर्नुहोस् है, हाम्रो नेपालको नेताहरू 12 वर्ष नेपालको माओवादी जनयुद्ध गरेर हामी यसो गरौँला, राजतन्त्र यस्तो विकास गरेन, राजतन्त्र यसो गर्यो, यस्तो साइड सालमा यस्तो गर्यो, बौद्धले यसो गर्यो, हामी विकास गरौँला।
हजुर।
भने प्रचण्ड म र 18 जनताको छोरो मारेर अहिले के काम गर्यो भन्नु त खोइ?
हजुर।
के उभायो?
के गर्नु नि, उल्टै सबलाई डुबायो।
अनि जनतालाई डुबायो। त्यत्रो महल, त्यत्रो चाहिँ महल महल अब उनीहरूको, अब हेर्नु त्यत्रो त्यत्रो चाहिँ अब महल उनीहरूकै, सबै उनीहरूकै, उनीहरूको मान्छेको।
हजुर।
है, आफ्नो आफ्नो मान्छे, नातोबा पितोबा सबै, भतिजो सतिजो, भान्जा भान्जी सबै राखेर।
हजुर।
हेर्नुहोस् है, होइन, प्रधानमन्त्री भनेको कुरो लोसे लट, अब तेरो मेरो भन्नु मिल्दैन।
हजुर।
जनताको छोरो खुबीले जागिर खानु हो नि, होइन?
हजुर।
तपाईँ त्यत्रो चाहिँ अब त्यत्रो डिग्री पास गरेछ,
हजुर।
तपाईँ त्यत्रो डिग्री पास गरेछ, तपाईँ जागिर छैन।
हजुर।
अब त्यो होइन, त्यो मोरा भत्तु नेताहरूको चाहिँ छोरो चाहिँ माटोने
न पढाएको छ, न धडाएको छ।
म जागिर लाएर देश बन्छ।
हजुर। त्यही त नि।
यहीँबाट सुधार्ने होला नि।
कहाँ? यहाँबाट राजा बाटो जान्छ राजा।
उता।
होइन?
हजुर।
मेरो बाबु हेर्नु, त्यो रवि भन्ने मलाई मनपर्छ।
हजुर।
त्यो पनि त्यस्तै हो कि?
होइन, रवि दाइ एकदम सोझो छ मान्छे।
होइन होइन, कुनै जनतालाई उड्याएर जनताको माग चाहिँ भन्ने जस्तो काम गरिदिनु पर्यो। विकास भन्ने कुरो यो देशमा नेता भन्ने कमिसन डुबिसियो।
हजुर।
कर्मचारी घुस तन्त्र।
हजुर।
ती तलब खायो भने प्रधान न्यायाधीश 600 तलब रे।
हजुर।
अब त्यो मोराहरू 600 तलब खाएर पनि कति यिनीहरूले चाहिँ गोडाल गर्छ न्यायाधीशले, गर्दैन?
अब दबाई गर्नु परेको परे मन्त्रीलाई।
अनि
के भन्ने?
देशमा नम्बर 1 प्रधानमन्त्री हुनु पर्यो।
हजुर।
त्यसपछि प्रधान न्यायाधीश हुनु पर्यो।
हजुर।
अनि मुख्य सचिव।
हजुर।
अनि अख्तियार प्रमुख।
हजुर।
अब म प्रभुलाई के भने अख्तियारलाई चाहिँ प्रधानमन्त्रीले ल जो भ्रष्टाचार छ, जो आफ्नो पार्टी हो, जो जो उसलाई कारबाही गर।
हजुर।
तेरो अधिकार त्यसले दिनु पर्यो। अब फेरि उसले अख्तियारले फेरि भ्रष्टाचार गरे पनि न्यायाधीशले तैँले पनि यसो खाइस् भने तँ पनि जेल जान्छस् भन्ने अमर छाड्न सक्नु पर्यो।
हजुर। हो नि।
मुख्य सचिव होइन, मुख्य सचिव उसो हात भयो नि, मुख्य सचिव है।
हजुर।
मुख्य सचिव त्यहाँबाट उस सचिव हुन्छ, सात सचिव हुन्छ। ए कर्मचारी हाकिमहरू, यो विभाग हाकिमहरू, तिम्रो यसो गरेर तिमीहरूको जागिर छ, तिम्रो जेलमै तिम्रो सम्म जबरजस्ती गर्छु म।
हो त।
हो रे भने यो देशमा हेर्नु साह्रो हो, सिङ्गापुर बन्छ, हामी देशमा सुनमुन फल्छ।
हो त।
जनताको अब रोजगारी हुन्छ।
हजुर।
हो कि होइन?
हो नि, अफकोर्स हो नि।
कुलमान घिसिङले अब ज्ञानेन्द्रले चाहिँ अब नागार्जुनको लाइन काटिदियो।
हजुर।
अब त्यो मन्दिर शर्माले उसलाई लाइन काट मन्त्रीज्यू, के अरे ऊ विभागको हाकिमज्यू, कुलमानज्यू।
हजुर।
अब मलाई भोलि अब तपाईँ म छौ भने पुरा गृह मन्त्रीले अर्डर दिएपछि।
हजुर गुरु, यताबाट दाहिने जाउँ है।
ऊर्जा मन्त्रीले।
हजुर।
ल, ऊर्जा मन्त्री उसले अर्डर दिएपछि लाइन काट्ने गर्दा भयो, कर्मचारी जा यसको घरमा लाइन काट।
हजुर।
यसले यसले यसो चाहिँ पैसा तिरेन, हो कि होइन?
हो त।
यो फ्याक्ट्रीले यसो पैसा तिरेन, यसो लाइन काट्छ।
हो हो।
कर्मचारी काम हो नि त्यो गएर लाइन काट्ने। अनि के हो भने हामीलाई लाइन काट किन मलाई नभन्नु, मन्त्रीले भन्नु, हाम्रो हाकिमले भन्नुहोस्।
हजुर।
कर तिर, प्राधिकरण पैसा तिर, बत्ती पैसा तिर न तिमीहरू।
हो त।
आफ्नो खाने तिमीहरूले चाहिँ बत्ती पैसा नदिने।
त्यही त नि।
हो, त्यो गऱ्यो भने हेर्नु राजा हो।
हजुर।
10 वर्ष हाम्रो यो देश सिङ्गापुरमा चाहिँ हेर्नुहोस् है।
है?
ए नगरपालिकालाई जता फोहोर फाल्यो, जसले जे जे त्यसलाई लिएर जर्मन गरेर त्यसलाई जेल हाल्नु पर्छ त्यसलाई।
हो।
अनि जनता सचेत हुन्छ।
हामीलाई पहिला सुरुमा एउटा राम्रो मान्छे चाहियो, पार्टी जुन भयो नि नो प्रब्लम।
पार्टी मतलब होइन कि देश बदल्नु पर्यो।
देश बदल्नु पर्यो।
इन्डियाले त मिगा के अरे सिमेन्ट मिचेको छ।
हजुर।
त्यो बेसी बित्नु पाएन सानो देश भनेर।
केही भन्दैनन्, केही भन्दैन।
यस तपाईँले इन्डिया चाहिँ भारतले बिस्तारै बाद अमेरिका सम्झौता बाद भन्ने माछा भाषण गर्ने म भदुवाहरू खुला मतमा।
हजुर।
त्यसै चाहिँ फुट अब फुटमा पाउन जान्छ।
हजुर।
हो कि होइन?
हो त।
र के अरे हो यो मुला भदुवाहरूलाई चाहे मैले भने अब पत्रकारले उसले मैले गल्ती गरेछ भने पत्रकार लेख्नु भने मैले मान्छे मार्नु हुने, भ्रष्टाचार गरेर हुने, लेख्नु नपाउने।
हजुर। त्यही त नि।
जनता के थाहा हुन्छ? जनता थाहा हुन्छ?
कहाँ थाहा?
हो, यो मलाई हेर्नुहोस् भाइ हो, तपाईँ जागर हुनुहोस्। मलाई 59 वर्ष भयो।
हजुर।
मेरो छोराहरू दियो भनेको छोराहरूले पनि पढ, तिमीहरू देशको लागि हित। ए बा मर्ला के छैन नाति, ओहो विदेश यस्तो राम्रो देश छ है।
हो त।
युवक गरे यार भन्छ नि त।
हो नि, सिधै जाउँ। हजुर।
अब हेर्नु अब वाइटी म कति पैसा खायो, त्यो मन्त्री मऱ्यो।
हजुर।
त्यो निर्मल पन्तको त बलात्कारको त्यो कोही अहिले केस गर्नु सकेको छैन।
हो त।
त्यत्रो 80 गुणा सुन खोइ, त्यो सुन कहाँ मार्ने मान्छे कहाँ पुग्यो, त्यो पनि हुन्छ।
हो नि, सबजना घुस खाने, सबजना हो। अब देश बन्दैन यसरी।
मलाई हेर्नुहोस्, मलाई त के भन्छ सबभन्दा देश विकास आयो कसैको हो होइन?
हो। यहाँबाट चाहिँ देब्रे है यहाँ।
हेर्ने केटाहरू हो।
त्यही त।
हेर्नुहोस् मैले हेर्नुहोस् ए, ट्याक्स तिरेको तिरेको त्यस्तो कर महँगो गरेको छ।
ट्याक्स तिरेको तिरे म हेर्नु न।
अब गाउँपालिका नगरपालिकामा यहाँ हेर्नु त्यत्रो ट्याक्स तिरेको छ, हाम्रो ट्याक्सी 12,000 ट्याक्स तिरेको छ।
है?
ए त्यस्ता ट्याक्स तिरेको पैसा खोइ।
अनि बाटो राम्रो छैन, ट्याक्स तिरो तिरो
बाटो राम्रो छैन।
खत्तम बाटो।
एनसेलको चाहिँ दुनियाँको छोराको चाहिँ पैसा लुटेछ नि जसले।
हजुर। हजुर।
त्यत्रो अरू पैसा त्यसले ट्याक्स तिर्नु लगाउनु पर्छ।
हजुर।
त्यसले ट्याक्स तिरेर कि तेरो यो टावर खारिज।
यताबाट देब्रे है, यताबाट देब्रे।
होइन राजा?
हो त।
त्यो नै खारिज तेरो यो टावर चल्नु पर्दैन, यो मोबाइल स्विच अफ।
यतै रोकिदिनु, यतै ट्याक्सीकै पछाडि रोकिदियो हुन्छ ल।
हुन्छ राजा। कस्तो हान्नु नि भुस्या हान्ने यस्तो कहाँ यस्तो मोरी।
त्यही त।
मर्न छन् बुढाहरू भन्छस्।
त्यही त, लिनुहोस्।
राजा।
ल कति भयो?
हो धेरै 200 भइरहेछ नि दादा।
235 भएको रहेछ। ल कति राख्ने त?
कति राम्रो राख्यो भयो राजा तपाईँ?
100 रुपियाँ दिनु नि त ल।
100 रुपियाँ। हस्।
ल धन्यवाद।
है कुनै भेटौँ ल।
हस्, स्योर हजुर स्योर।
यो मलाई भत्ताउने नेताहरूलाई सबै
भत्तो नेताहरूलाई हुँदैन। हजुर,
तपाईँ जस्तो केटाहरू हुनुपर्छ क्या तपाईँहरूमा।
हामी जस्तो केटा हुनु पर्यो मन्त्री अब।
अब यो के भनिरहेछ नि, त्यसले कस्तो गर्छ हेरौँ है।
हजुर हजुर हजुर।
यो के भट्टाइले छ नि, यो अहिलेको पर्यटन मन्त्री छ नि, त्यसले कसो गर्छ हेरौँ, त्यसले बुझ्नु।
ए योगी भट्टराई। हजुर हजुर। हाम्रो उसले गर्ला हौ राम्रो, रवि दाइले।
रवि दाइले उचाल्नु पऱ्यो सबै।
सबैजना मिलेर उचाल्नु पर्यो अब, होइन? सही हो। अनि त